निरन्तर कर्म गरिरहँदाखेरि प्रतिफल त हुँदो रहेछ क्या।
हजुर।
अब मान्छेले चाहिँ तर त्यसरी हेर्दैन, मान्छेले चाहिँ इज्जत सम्पत्तिमा हेर्छ, सर्टिफिकेट अङ्कमा हेर्छ,
हजुर।
होइन? तर समयले चाहिँ कर्म मात्रै हेर्छ। कर्मप्रति निष्ठा निस्वार्थ छ भने त्यो मान्छे पुग्छ पुग्छ एक दिन। पवन र नगेनको भेट चाहिँ ती तिनवटा अक्षरको रहेछ, पवन, नगेन, सुदन, तिन तिनवटा। तपाईँको के अरे?
भीमदल।
भीमदल।
हजुर।
भीमदल। कहिलेदेखि तपाईँहरूको चिनजान हो कि यसै सामाजिक सञ्जाल?
हाम्रो सञ्जालमा चिन्जान चाहिँ धेरै पुरानै हो।
हाम्रो पनि भेट चाहिँ पहिलोचोटि नै हो।
ए आजै हो?
पहिलोचोटि हो, तर सञ्जालमा कुराकानी पहिल्यैदेखि पनि त्यो चाहिँ।
हजुर। पहिला हेलो हाई
भेटघाट चाहिँ आजै पहिलो।
आजै हो।
ए लु, यो चित्र नै हाम्रो निम्ति एउटा
चित्रले नजिक बनायो।
भेटघाटको
माध्यम बनौँ र हाम्रो जीवनको यो भेटको यसलाई टर्निङ पोइन्ट त नभनौँ। ल यता आउनुहोस् अध्यक्षज्यू, सन्दकपुरको भाइसँग यहाँ छौँ हामी।
ए हो।
लु बसौँ,
नमस्कार।
नमस्कार।
ल चिनजान गरौँ। मेरो गाउँले भाइहरू, उहाँ चाहिँ ऊ कलाकार, विशाल कलाकारिताको बिजुवा,
ए के हो कुरा नि सामाजिक सञ्जाल।
उहाँले मेरो चित्र लेखिदिएछ। ए ल्याउनु नै रहेछ, अँ ल्याउनु नै पो भएछ त। ल यहाँ फोटो
ल है, ल ल फोटो खिच,
मैले नै भनिदिएको।
होइन, मलाई त ठुलो फोटो चाहियो नि क्यानभासमै।
फोटो। ल है, हाम्रो भाइले लेख्नु भएको अब चित्र
अलिकति यता
यो झोल।
सञ्जालमा मात्रै देखेको।
मन्त्रीज्यूको। ल है,
सन्दकपुरको उहाँ, अँ
ए हो र, ल।
सन्दकपुरको।
राम्रो फोटो खिचेर मलाई दिनु पर्यो।
ल भयो।
खै फोटो चाहिँ रुजु गरौँ न। सामाजिक सञ्जालमा भाइरल भएको फोटो पाएर मैले बोलाएँ क्या, बोलाएर ल्याइदिएर राखेको छु।
अँ। ए अँ।